अमला खान्छ, अमला। ल्याऊ बाबु अमला खाऊ, अमला खाऊ। यो हेर न पसिना कति आएको छ भनेर। यसै पनि बुढीले माया गर्छ भने नाकमा पसिना आउँछ, त्यही माथि गर्मी मौसम। के अरे भाइ, यो भाइले पनि हँसायो। एउटा चाहिँ चिसो किन गएको उतै हरायो, आबुधाबी नै पुगेको छ हो, सोल्टी आउँदैन। गाइज गुड मर्निङ, नमस्कार एन्ड गुड इभिनिङ। दारी ब्रोको चाहिँ नयाँ लुकको साथ दारी ब्रो फेरि पनि आइसकेको छ नयाँ भिडियो लिएर। आज सन्डेको दिन, जहिले हुर्रे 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 यो हुर्रे, सन्डे पनि ड्युटी दियो भनेर भिडियो आउँथ्यो, आज चाहिँ चिलिमै फर्क्यो गाइज। अनि अब आज सन्डेको दिन के के हुन्छ, के के गर्छौँ भनेर मजेदार भिडियो बन्नेछ होइन। सबैजनाले दारी ब्रोको भिडियो हेरेर सपोर्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। आजको यसै पनि भिडियो मजेदार हुनेवाला छ। अनि आज चाहिँ हामी चाहिँ केही खाऊँ न, यसो शरीरमा तागत कमी हो भनेर चाहिँ तागतको लागि चाहिँ जाँदैछौँ केही किन्नको लागि। अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ मार्केट। अनि तपाईँलाई मार्केटमा यो बाल फेरि के गर्नु, बालै बिग्रियो क्या। अनि मार्केट चाहिँ कहाँ भन्ने लाग्ला होइन। अब अलरेडी भनेको अलवेज हामी जाने भनेको चाहिँ फिदा मदिना। यहाँ पनि सानो मदिना छ, प्रायः त्यहाँ हुँदा हामी यहाँ जान्छौँ होइन। अनि अहिले पनि घाममा जाँदैछौँ। बिहान बिहानको घाममा हिँड्नु राम्रो हो, भिटामिन डी पाइन्छ होइन। त्यही भएर चिया चाहिँ अहिले नखाएको, अझ फर्क्दाखेरि खाने भनेर चट्ट लाएर चिया खाइन्छ। हाम्रोतिर होटल कमी छैन, यहाँ पनि दामी पाउँछ समोसाहरू यताउति, ग्रिल चिकनहरू। भाइ चाहिँ टाउको कराउँदै हिँड्दैछ अगाडि होइन। अर्को भनेको यहाँ छ खाना सिटी भनेर, यहाँ चाहिँ मिठाईहरू चाहिँ एकदम बबाल पाउँछ, मिठो क्या, मजा आउने। अनि कहिलेकाहीँ अब मटन हाँडीहरू किन्नु पऱ्यो भने हामी यहाँबाट पनि किन्छौँ। यहाँ हो चट्ट। अर्को छ, तपाईँहरूले अगाडि धेरै अगाडि हेर्नुभएको होला भिडियो होइन, त्यो जाने बाटो चाहिँ यताबाट जानुपर्छ। त्यहाँ मटन बिरयानी चिकन बिरयानी पाउँछ, खान्छौँ। यो फेरि तपाईँलाई के होला जस्तो लाग्ला, यो चाहिँ यहाँको मस्जिद हो होइन। यहाँ चाहिँ हरेक चोक चोकमा एउटा मस्जिद हुन्छ नमाज पढ्नको लागि, मुस्लिम कन्ट्री हो नि त, त्यही भएर मल जाँदैछौँ हामी। लगभग अब हामी चाहिँ आइसक्यौँ भन्दा पनि भइहाल्यो नि। फिदा मदिना भनेर देखिसक्नु भएको छ तपाईँले बोर्ड चट्ट। यहाँ हो, यो हेर्न सक्नुहुन्छ। अब उतापट्टि चाहिँ त्यही अन्डा पराठा पाउने ठाउँ, आलु नान, मिट मांस, जाटर, चिज जटर, यी यस्तो आइटमहरू पाउँछ। अब हामी लाग्दैछौँ भित्र। यी हो मैले किन्ने ठाउँ। Welcome, good morning Madina. Guys अहिले चाहिँ म आइसकेको छु मार्केटभित्र होइन। अब हामी जाँदैछौँ सपिङ गर्न पछाडि। अब के के सपिङ गरिन्छ, के किनिन्छ भनेर चाहिँ स्किप नगरिकन फुल भिडियो हेर्ने, अनि थाहा पाइन्छ के गरेर दारीबाट के किन्छ भनेर है त। हेर्नु त गाइज, हामी सबैको वाइ वाइ 15-16 रुपियाँमा वाइ वाइ।
यो चाहिँ लगाएर पकाइ खाने। अँ
हैट,
त्यो
तागत आउने चिज भनेको छ। अनि यो नि वाइ वाइ हो नि माटो नि राम्रो त। अब तागत आउने चिज अब के हेर्छ हामी, हेर्नु होला गाइज। टमाटर लोचनको टाउको जत्रो हेर्नु न, 9 रुपियाँ रहेछ यार। आमामामा, खोर्सानीको दाम घटेको छैन। आमामा यत्रो हेर, हाम्रो घरमा त्यत्तिकै फोकटिया फल्ने 6 रुपियाँ, खोर्सानीको 21 रुपियाँ पुगेछ। किन्न नसकिन हुन थाल्यो, किन्न सकिने। भाइ के हो तागत तेल चिज के किन्ने हो
यही लैजाउँ होला हौ दाइ।
त्यत्रो?
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा रहेछ।
15वटाको प्याक। फलफुल हेर्नुहोस् गाइज, पहाडी अमला अमला खान्छ, अमला ल्याऊ बाबु, अमला खाऊ, अमला खाऊ। यो अमला हुँदाखेरि पनि फेरि नेपालमा त जे को पनि काण्ड हुन्छ। लिएन, जुन लिए पनि भइहाल्यो नि, के फरक पर्छ र। 550 यसको, 525 यसको।
म त भन्छु यो लैजाउँ।
त्यत्रो लगेर काम छैन, हामी खाने त होइन, बनाउने अल्छी मान्छौँ के। 5 रुपियाँ अरे भाइ यसको, यो त 5 रुपियाँ, तर त्यही किन
6 6 12 13 14 15 5 10 13। ए उस्तै रहेछ।
लिए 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 एउटा लिए।
यही लागौँ होइन, तिन तिनवटा रहेछ।
अँ हुन्छ, अँ हुन्छ हुन्छ। धेरै तागत आएन फेरि के गर्नु। प्याजको दाम फेरि हेरौँ न, आकाश छोएको छ, 6 रुपियाँ बा। कागती, कागती 16 12। अँ आँप हेर्नु यहाँ
14 रुपियाँ दिएको।
हेर, चिज चाहिँ नपाउने। अब यो चाहिँ खानुपर्ने हो क्या, शरीरमा तागत आउने एकदमै। किवी, यो किवीमा यति प्रोटिन यति शक्ति हुन्छ के भन्नु भन्न साध्य छैन। गाइज अहिले चाहिँ हामीले तागत चिज के किन्ने के किन्ने के किन्ने के किन्ने भन्दा भन्दै अन्डा किन्यौँ होइन। अनि अब चाहिँ अन्डा किन्नु हामी जाँदैछौँ। भाइले अरू केही किन्ने कि होइन हेर्दैछन्, हेर्ने काम भइरहेको छ होइन।
पास्ता खानु
यो पास्ता पकाउनै झ्याउला हुन्छ, जसले बनाउँछ पास्ता त्यसले खान्छ नास्ता। भयो सपिङ सकियो, अरू केही? यहाँ हेर्नु न, एउटा वाइवाईको 2 रुपियाँ छ, 80 रुपियाँ।
80 के को 80 मात्र, 42
मेरी अब छोडा नि त्यो, अब यो करेन्ट पनि आउँछ।
5
यो त ब्यान्ड भएको होइन नेपालमा।
के प्यान्ट नेपालमा केही
ए करेन्ट सरेन्ट ए 7 रुपियाँ 50 पैसा रहेछ। इन्डो भनेको चाहिँ यो चाहिँ खै फिलिपिन हो कि कहाँको हो। चाउचाउको चाहिँ भण्डार हामी हेर्दैनौँ। यहाँ चाहिँ ड्राई फ्रुटहरूको रहेछ, के
त्यहाँनिर ठुलो खालको 14.50मा उठाएर लिएर हिँड्न त्यहाँनिर ऊ त्यो किरेट एउटा अन्डा एक किरेट ठुलो खालको त्यही लैजाऊँ न अनि यो मलाई 5वटा लानुभन्दा त।
ड्राई फ्रुटहरू चाहिँ यहाँ रहेछ। गाइज हाम्रो प्लान चेन्ज भएर चाहिँ हामीले चाहिँ फुलै क्रेट नै उठायौँ होइन। त्यो सानो सानो ल्याउनु तागत नआउने पर्यो भनेर। सन्दर्भ भनेको चाहिँ यो अलिक अफरमा आएको रहेछ, टाइम पनि रहेछ, डेट पनि रहेछ।
धनियाँ धनियाँ नहाल्दा राम्रो भयो
लियो नि त एउटा धनियाँ।
प्लास्टिकमा हाल्नु पऱ्यो नि धनियाँ त बनाउनु।
अह ल दामी खालको हेर त भाइ धनियाँ। यहाँ रातो लट्टे सट्टे हाम्रो घरतिर यो फालम फालो हुन्छ, यहाँ किन्नुपर्छ। सामान दामन सुनेर पनि पागल हुन्छ यार। लामो बैगुनी 13-14 रुपियाँ, मुला त्यस्तै, अर्को यो त्यस्तै, अर्को त कुरै छोडौँ 8 रुपियाँ 9 रुपियाँ रहेछ। आमामामा 6 रुपियाँ रहेछ काँक्रा, 13 रुपियाँ। अर्को सिमी राम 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 7 रुपियाँ किलो छ कोला। अहिले चाहिँ लगभग सपिङ लगभग ओह्रालो लागिसक्यो हाम्रो होइन। सपिङ गरेर आमा क्यामेरा लिएर भिडियो बनाउँदैछ केटाले आमा भनेर हेर्दैछन् होइन। पहिले पहिले चाहिँ लाज लाग्थ्यो मलाई, अचेल त त्यस्तो केही लाग्दैन। कहाँ गयो फेरि एउटा,
हेरौँ
कहाँ हरायो फेरि? ऐ के को किन स्क्यान गर्नु पर्यो त फोकटमा?
3 रुपियाँमा त को लान्छ त्यो, बरु 5 रुपियाँमा ठिकै छ।
यस्तै हुन्छ। 3 रुपियाँ सानो क्यान खालकै ड्यु थियो, अनि अलिक ठुलोलाई 5 रुपियाँ पर्छ नि त। अनि होस् म लान सानो ठुलो लान्छु भनेर गयो ठुलो किन्नु। के अरे भाइ यो भाइले पनि हँसायो। अब हुँदा हुँदा होस् म चिया नै खान्छु भनेर चिया खाने, चियामा पुग्यो। मैले चिया खान्छु, म त खाँदिनँ चिज भनेको। कहाँ छ खाली है? यो हँसाउँछ। अब यहाँ बिल काउन्टरमा आएको छ, अब यहाँ भिडियो खिच्न अलाउड छैन, अब लाइनमा बस्नुपर्छ। चट्ट र लाइन यस्तो छ। म चाहिँ अहिले आइसकेँ लगभग बाहिर भनौँ न। भाइ चाहिँ बिल तिर्दैछ, दिनु दाइ म तिर्दिन्छु, तपाईँ के दुःख गर्नुहुन्छ दाइ मान्छे भन्नु अनि ल ठिक छ दाइ ल गुड भनेर चाहिँ भाइ पेटतिर गएको छ। म चाहिँ यहाँ भाइलाई पर्खेर बसिरहेको छु। काउन्टरमा धेरै भिड छैन, आइपुगिहाल्छ 2-3 मिनटमा थाहा छ। म त्यहाँ प्रतीक्षा गरिरहेको छु। यो भनेको चाहिँ यहाँ चिट्ठा काट्ने ठाउँ हेर्नु, यहाँ मान्छेहरूलाई 5-5 हजार परेको मान्छेहरू छन् यहाँनिर, 500 परेको छ त्यहाँनिर, 5000 परेको छ। यो सानो सानो 200 200 100 परेको मान्छेहरू पनि हो होइन। चिट्ठा नपरे पर्छ, तर हामीलाई चाहिँ कहिले पनि लक लाग्दैन क्या यहाँनिर। दुःख पाउनु लेखे पछाडि कहाँबाट चिट्ठा पर्छ त नि, कति काटिन्छ काटिन्छ, तर कहिले परेको छैन। 5 रुपियाँ चाहिँ परेको छ है, कहिले परेको छैन, 5 रुपियाँ परेको छ। तर यहाँ होइन, उहाँ के रोमन मार्केटमा यहाँ काटेको पनि छैन प्रायः। आयो एउटा लिएर बोक न हौ।
पैसा।
ए पैसा ल ठिक छ।
त्यहाँ कति देखाएको थियो यसको अन्डाको?
13 खै कति थियो,
14.50 दिएछ।
बर्बाद पारेछ भवसागर। चिलिम फर्काएछ गाइज। ओहो हो तातो एसीबाट निक्ले पछाडि यहाँ चाहिँ बिजोक बिजोक तातो भयो, गर्मी। आहा चिसो हावा, नेपालीले जे गरे पनि सुख छैन। गाइज अहिले चाहिँ म आइसकेको केपी चायमा होइन। समोसा टिल्लै टल्केको रहेछ, तर म खाँदिनँ। समोसा छ, एक चाय सुक्रिया। गाइज आइसक्यो चिया। भाइ चाहिँ चिसो नखाएको नछोड्ने भयो होइन। ओके गाइज फाइनली यतिखेर चाहिँ चिया आइसकेको छ होइन। यसको बारेमा त मैले भन्नु पर्दैन, हमेसा जहिले पनि भिडियो बनाउँदाखेरि म भन्ने गर्छु केपी चाय कति स्पेसल छ हाम्रो लागि भनेर। र प्रायः खाने मान्छेले स्पेसल नै भएर चाहिँ एकपल्ट खाए पछाडि चाहिँ फेरि पनि आउने गर्छन्। अब यसको मतलब यो होइन कि यो DIP 2मा मात्र छैन, यो पुरै DIP 1, DIP 2, DIP 3, 3, 4, 5, 6 कता छ। यसको आउटफिट चाहिँ सबैतिर ब्रान्चहरू छ यसको होइन, त्यहाँ नजिकमा गएर खान सक्नुहुन्छ। एउटा चाहिँ चिसो किन गएको उतै हरायो, अबुधाबी नै पुगेको छ हौ, सोल्टी आउँदैन। भाइ के ल्यायो फेन्टा? राम्रो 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 फेन्टा लिएर आएछ, अलिकति हालिदियो नि त। गाइस यतिखेर चाहिँ हामी चिया खाइयो अरे। चिया चाहिँ होइन नि फेरि यहाँ चिया खाइँदैन, यहाँ टोपी हेर्नु न कति लामो छ, खालि चिया मात्रै। भाइले चाहिँ फेन्टा खायो होइन बिहान बिहानै। म चाहिँ कोल्ड ड्रिङ्क्सहरू प्रायः प्रायः खाँदिनँ नै, किनभने युरिक एसिड भएको थियो तर अहिले छैन, फेरि पनि नहोस् भन्ने चाहन्छु। त्यही भएर त्यस्तो कुराहरूलाई चाहिँ अभोइड गरेर हिँडिरहेको। बल्ल आनन्द भयो गाइस, बाहिर गर्मीमा मर्नु भएको थियो, अहिले भित्र आयौँ। अब यहाँ चाहिँ चिसो ठन्डा ठन्डा कुल कुल। अहिले हेर्नु न पसिना कति आएको छ भनेर। यसै पनि बुढीले माया गर्छ भने नाकमा पसिना आउँछ, त्यही माथि गर्मी मौसम छ होइन, गर्मीले फेरि उत्पात। अब चाहिँ म यहाँ छिरेँ लिफ्टभित्र। ए ओइ को त उस्तै उस्तै छ त केटो त। ऐ ऐ को छुट्टीको सदुपयोग गरिदिएछ। ल गाइज अरू कुरा त्यस्तै त्यस्तै हो। अब चाहिँ अहिलेलाई अब हामी भेटौँला एकछिनमा, भिडियो लामो भने चाहिँ पार्ट 2 तरिकाले बन्छ होइन। अब लाग्यो रुमतिर, अहिले बनाइदिनँ, अहिले बनाइदिन्छु खाने बेलामा।